गर्मी याममा शीतलता प्राप्त गर्ने एउटा सहज ठाउँ हो स्वीमिङ पुल। त्यसैले राजधानी लगायत देशका अधिकांश स्थानका स्वीमिङ पुलमा अहिले मानिसको भिड लाग्ने गरेको छ। हेर्दा सफा र स्वच्छ देखिए पनि स्वीमिङ पुलको पानीबाट विभिन्न रोग संक्रमणको खतरा रहन्छ।
केही कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ पब्लिक स्विमिङ पुल्सहरूमा जाँदाखेरि त्यो कस्तो खालको छ, कतिको हाइजेनिक छ, स्पेसली चाहिँ अलिकति त्यो स्ट्याग्नेन्ट वाटर भयो जहाँ चाहिँ रनिङ वाटर फ्री फ्लोइङ भइराखेन भने चाहिँ त्यसमा चाहिँ साँझको बेलातिर चाहिँ यो मच्छरहरू लाग्ने, भुसिनाहरू लाग्ने, किराहरूको टोकाइहरू पनि हुन्छ।
स्वीमिङ पुलको पानी समय समयमा फेर्नुपर्ने हुन्छ। यसैगरी पौडी खेल्नु अघि र नुहाउनको लागि छुट्टै स्थान चाहिन्छ। पौडनको लागि पनि छुट्टै कपडा अनिवार्य चाहिन्छ। तर यहाँका अधिकांश स्वीमिङ पुलमा यस्तो व्यवस्था छैन। खास गरी स्वीमिङ पुलको पानी शुद्धिकरणको लागि मिसाइने क्लोरिन नामको रसायनले पनि श्वास प्रश्वास लगायत अन्य स्वास्थ्य समस्याहरू देखिने चिकित्सकहरूको भनाइ छ।
ओभर क्राउडिङ भएपछि छालाको समस्याहरू जस्तो दाँतको समस्याहरू, फङ्गल इन्फेक्सन्सहरू, ब्याक्टेरियल इन्फेक्सन्सहरू यो सर्न सक्छ अथवा कसैलाई चाहिँ मानिलिनुहोस् न अरू भाइरल फिभरहरू नै छ भने त्यो पनि सर्न सक्छ भने चाहिँ अर्को चाहिँ घामको स्विमिङ जाँदाखेरि घामको कारणले गर्दाखेरि पनि छालामा विभिन्न नकारात्मक असरहरू प्रयोग गर्छ हुन सक्छ।
हिजो आज स्वीमिङ पुलमा जाने प्रचलन बढ्दो छ, तर आफ्नो स्वास्थ्यप्रति धेरैले चासो दिँदैनन्। त्यसैले पनि पौडी खेल्दा सरुवा रोगको जोखिम बढ्दो छ। यस विषयमा सम्बन्धित निकायले स्वीमिङ पुलहरूको अनुगमन गरी गुणस्तर जाँच गर्न आवश्यक देखिन्छ।